2082 साल वैशाख 24 गते चेक बाउन्सको विषयमा राज्य निर्मम हुन सुरु भएको दिन, खातामा पैसा नभएको चेक दिने व्यक्ति तर्सिन थाल्नुपर्ने दिन, चेक दिने तर पैसा नदिने व्यक्तिलाई वर्षौं कैद सजाय हुन सुरु हुने दिन। हिजोसम्म हामी चेक बाउन्स अपराधको मुद्दा अदालतमा र प्रहरीमा जता गए पनि दर्ता गर्न मिल्छ भनेर भन्ने गरेका थियौँ। आज आएर त्यस्तो मुद्दा प्रहरीमा मात्र दर्ता हुने भएको छ। विगतमा त्यस्तो अपराध गर्नेलाई 3 महिनासम्म कैद हुने थियो भने आज आएर 4 वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ। नेपाल सरकारले बैंकिङ कसूर तथा सजाय ऐनलाई संशोधन गरेर धेरै कुराहरू थपघट गरेको छ। चेक बाउन्स कसरी गराउने, चेक बाउन्सको अपराधको मुद्दा अब कसरी अगाडि बढाउने, दर्ता गर्दा कति समय लाग्छ, कुन कार्यालयमा गएर दर्ता गराउने, मुद्दा दर्ता भएपछि कति समयभित्रमा अदालतमा दर्ता हुन्छ, सिधै अदालतमा चेकको मुद्दा दर्ता कसरी गर्ने, चेक बाउन्सको अपराध गर्नेलाई कति सजाय हुन्छ, नयाँ कानुनी व्यवस्थामा के कस्ता कमी कमजोरीहरू छन्। आउनुहोस् नेपालको चेक बाउन्सको नयाँ कानुनको विषयमा गहिराईमा गएर लुकेको ल चेक बाउन्सको यो विशेष भिडियोमा कुरा गरौँ। यो भिडियोलाई मैले 4 भागमा विभाजन गरेको छु। पहिलो भागमा चेक धारक चेक बाउन्स गर्न बैंक गएदेखि बैंकले चेक बाउन्स गर्नेसम्मको कुरा गर्छु। दोस्रो भागमा प्रहरी कार्यालयमा चेक धारकले जाहेरी लिएर गएदेखि सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गर्दासम्मको कुरा गर्छु। तेस्रो भागमा अपराध गर्नेलाई हुने सजायको विषयमा कुरा गर्छु र चौथो भागमा चेक धारकले सिधै चेक बाउन्स गरेर अदालतमा जाने तरिकाको बारेमा कुरा गर्छु र अन्तिममा केही सुझाव दिएर भिडियोलाई समाप्त गर्छु। अब कुरा गरौँ पहिलो भागको बारेमा, बैंकबाट चेक बाउन्स। यसमा सुरु गरौँ अहिलेको संशोधन भएर आएको कानुन अनुसार चेक बाउन्स कसरी हुन्छ भन्ने प्रश्नबाट। यसमा खातावालाले चेक जारी गर्छ। चेक लिने व्यक्तिले चेकमा लेखिएको मितिले 6 महिनाभित्रमा बैंकमा चेक साटेर भुक्तानी माग्न जान्छ। खातामा पैसा नभएको अवस्थामा बैंकले खातामा पैसा छैन भन्छ, बैंकले खातामा पैसा नभएको प्रमाणपत्र दिन्छ र यसरी भुक्तानी गर्नको लागि खातामा पर्याप्त रकम नभएको प्रमाणित भएपछि हामी चेक अनादर भयो भनेर बुझ्छौँ। तपाईँले सोच्नुभयो होला यो परिभाषा त पहिले पनि थियो, अहिले के चाहिँ नयाँ भएछ त? पहिलेको कानुनले सजिलैसँग बैंकमा चेक पेश गर्न लगेपछि खातामा पर्याप्त रकम नभएपछि चेक बाउन्स गर्नु भनेर बैंकलाई अनुमति दिएको थियो भने अहिलेको कानुनले 6 महिनाभित्र पेश गरेको चेकलाई बाउन्स गर्नको लागि बैंकले एउटा प्रक्रिया पुरा गर्नुपर्छ भनेर भनेको छ। प्रक्रिया चाहिँ के हो भन्दा पहिले चेक धारकले चेक अनादर भएको कुरा प्रमाणित गराउन चाहेको कुरा बैंकलाई त्यस्तो चेक धारकले जानकारी दिनुपर्छ। दोस्रो, जानकारी पाएपछि बैंकले चेक बाउन्सको लागि पेश भएको मितिले 45 दिनको समय दिँदै खातावालालाई रकम बुझाउने सूचना दिनुपर्छ। तेस्रो, खातावालालाई दिएको सूचनाको बारेमा बैंकले रेकर्ड राख्नुपर्छ। चौथो र अन्तिम, 45 दिनभित्र खातावालाले पैसा बुझाएन भने बैंकले 3 दिनभित्र चेक बाउन्सको रिपोर्ट तयार पारेर चेक धारकलाई दिनुपर्छ। यो प्रक्रिया बैंकले अनिवार्य रूपमा पुरा गर्नुपर्ने भएपछि कुनै पनि व्यक्तिले चेक पेश गर्ने बित्तिकै बाउन्स हुँदैन। त्यसको लागि कम्तीमा पनि 45 दिन कुर्नुपर्छ। यो मात्र नभएर चेक अनादर गरेको बेहोरा प्रमाणित गर्ने अन्य कार्यविधि राष्ट्र बैंकले निर्धारण गरे बमोजिम हुनेछ भनेर राष्ट्र बैंकलाई कार्यविधि बनाउने जिम्मा पनि दिएको छ। यसको मतलब हामी के बुझौँ भन्दा अब राष्ट्र बैंकले चेक अनादर के कस्तो कार्यविधि पुरा गरेर पछि हुन्छ भन्ने कुराको निर्धारण गर्छ। अब राष्ट्र बैंकले थप के कस्तो प्रक्रियाहरू बनाउँछ भन्ने कुरा हेर्न बाँकी नै छ। कार्यविधि आएपछि अर्को भिडियो मार्फत तपाईँलाई भिडियो बनाएर जानकारी दिने नै छु। अब प्रक्रियाको कुरा त गरे, तर यो प्रक्रियाको कारणले आउन सक्ने समस्या के हो त? यो प्रक्रियाको कारणले चेकधारक अन्यायमा पर्छन् त? अब यसको विषयमा पनि कुरा गरौँ। विगतमा हामीले मुद्दा गर्नको लागि 3 चोटि चेक बाउन्स गर्नुपर्छ भनेर भन्दै आएका थियौँ। अब यो कुरा अहिले पनि पालना गर्ने हो भने 45 दिनको सूचना दिनुपर्ने प्रक्रिया 3 चोटिसम्म लम्बिँदा पैसा उठाउने व्यक्तिले कम्तीमा पनि 135 दिन कुर्नुपर्ने हुन्छ, जसले गर्दा चेक धारक निकै नै अन्यायमा पर्न सक्छ। अहिलेसम्म चेक बाउन्स कतिपल्ट गराउनुपर्छ भन्ने कुरा आएको छैन। हुन त राष्ट्र बैंकले कार्यविधि बनाउन बाँकी नै छ, त्यहाँबाट पनि थप कुरा प्रष्ट हुन्छ।
तर 3 चोटि चेक बाउन्स गर्नुपर्छ भनी पुरानै ट्रेन्ड बस्ने हो भने हरेक पटक चेक बाउन्स गराउनको लागि खातावालालाई 45 दिनको सूचना दिनुपर्ने हो वा होइन भन्ने कुरा समयमा नै स्पष्ट हुनुपर्छ। खुलाउनु पर्ने कुरा नखुलाई जनतालाई अन्यलमा पार्ने काम सरकारले कदापि गर्न हुँदैन र यो कुरा सरकारलाई बुझाउने जिम्मेवारी हाम्रो नै हो। अहिलेसम्म हामीहरूले चेक बाउन्स कसरी हुन्छ, कुन प्रक्रियाबाट हुन्छ र बैङ्कबाट चेक बाउन्स गराएर तपाईँको हातमा चेक बाउन्सको रिपोर्ट आउनेसम्मको प्रक्रिया बुझ्यौँ। अहिलेसम्मको भिडियोमा तपाईँलाई केही कन्फ्युजन छ भने कमेन्टमा लेख्नुहोला। अब हामी जाउँ दोस्रो भागमा, प्रहरीदेखि अदालतसम्म। अब चेक बाउन्सको रिपोर्ट हातमा त आयो, चेक बाउन्सको कसुरमा सजाय दिलाउने गरी मुद्दा हाल्नको लागि कता जाने, कुन कार्यालयमा जाने, यो विषयमा अब कुरा गरौँ। विगतको कानुनले चेक बाउन्सको कसुरमा मुद्दा गर्नको लागि दुईटा विकल्प दिएको थियो। हामीले त्यही विकल्प बमोजिम अदालतमा सिधै फिर्यादपत्र मार्फत मुद्दा गर्न पनि सक्थ्यौँ र अदालतमा नगई प्रहरीमा जाहेर दर्ता गराएर मुद्दा अगाडि पनि बढाउन सक्थ्यौँ। अदालतमा फिर्यादपत्र मार्फत मुद्दा दर्ता गर्दा विनिमय अधिकार पत्र ऐनको दफा 107 क बमोजिम कसुरमा सजायको मागदावी लिन्थ्यौँ भने प्रहरीमा जाहेरी मार्फत मुद्दा अगाडि बढाएर बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम सजायको मागदावी लिन्थ्यौँ। तर अहिले चेक बाउन्सको कसुरमा अदालतमा मुद्दा दर्ता गर्न नमिल्ने भएको छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको ऐनले मिति 2082 साल वैशाख 24 गतेको दिनमा विनिमय अधिकार पत्र ऐनको दफा 107 कलाई खारेज गरेर चेक अनादरको कसुरमा फिर्याद पत्र मार्फत मुद्दा दर्ता गर्न नमिल्ने भएको छ। त्यस्तो मुद्दा दर्ता गर्नको लागि सम्बन्धित प्रहरी कार्यालयमा जाहेरी दर्ता गराउनु पर्नेछ। यो सम्बन्धित प्रहरी कार्यालय भनेको चाहिँ तपाईँले जुन जिल्लाको बैङ्कमा चेक बाउन्स गराउनु भयो त्यही जिल्लाको प्रहरी कार्यालयमा मुद्दा दर्ता गर्नुपर्छ। अरू जिल्लाले तपाईँको जाहेर दर्ता गर्दैन। अब अघि भने बमोजिम सम्बन्धित प्रहरी कार्यालयमा जाहेर दर्ता त गराउन जानुभयो, तर जाहेर दर्ता कति समयभित्रमा गराउनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। अब चेक बाउन्सको कसुरमा प्रहरी कार्यालयमा मात्र मुद्दा दर्ता गर्न मिल्ने भनेपछि यो हदम्यादको विषय त्यस्तो अप्ठ्यारो हुँदैन। पहिले अदालतमा र प्रहरीमा मुद्दा दर्ता गर्ने छुट्टै छुट्टै समय हुने भएको कारणले गर्दाखेरि अलि बढी कन्फ्युजन हुने गर्थ्यो। अहिलेको कानुनले हामीसँग प्रहरी कार्यालय समक्ष जाहेरी दर्ता गराउनको लागि 1 वर्षको समय दिएको छ। यसमा हामीले अब बुझ्नै पर्ने कुरा चाहिँ के हो भन्दा त्यो 1 वर्षको समय कहिलेबाट सुरु हुन्छ त? जहिले पनि हामी झुक्किने र पछि गएर अप्ठ्यारोमा पर्ने विषय यही नै हो। यो विषय एकदम ध्यान दिएर सुन्नुहोला। अहिलेको कानुनले चेक अनादर गरेको प्रमाणित भएको मितिले 1 वर्षभित्रमा जाहेर दिनुपर्छ भनेर उल्लेख गरेको छ। यसमा चेक अनादर गरेको प्रमाणित भएको मिति भनेको चाहिँ अघि माथि हामीले भनेको जस्तै चेक बाउन्स गरेको मिति नै हो। यदि 3 पटक चेक बाउन्स गर्नुपर्ने व्यवस्था लागू भयो भने अन्तिम पटक चेक बाउन्स गरेको मितिबाट मुद्दा गर्नुपर्ने कारण सुरु हुन्छ र त्यही मितिबाट 1 वर्षभित्रमा प्रहरी कार्यालय समक्ष जाहेर दर्ता गराउनुपर्छ। 1 वर्षभित्रमा जाहेर दर्ता गराइएन भने मुद्दा अगाडि बढाउन सकिँदैन, कसुर गर्ने व्यक्तिले सजाय पनि पाउँदैन, चेक धारकको रकम असुल पनि हुँदैन, त्यसपछि त्यो चेकको र चेक बाउन्सको रिपोर्टको कुनै पनि काम लाग्दैन। तर समयमा मुद्दा दर्ता गराइयो भने बैंकिङ कसुरको नाममा मुद्दा दर्ता हुन्छ र कारवाही पनि अगाडि बढ्छ। यसपछि धेरैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा प्रहरीले जाहेर दर्ता गर्न मानेन भने के गर्ने? यदि प्रहरी कार्यालयले चेक बाउन्स भएर हुने बैंकिङ कसुरको जाहेर दर्ता गर्न मानेन भने तपाईँले एउटा छुट्टै कानुनको प्रक्रिया पुरा गर्नुपर्छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 5 बमोजिम प्रहरीले जाहेर दर्ता गर्न नमानेको खण्डमा जिल्ला सरकारी वकिलको कार्यालय वा त्यस्तो प्रहरी कार्यालय भन्दा माथिल्लो तहको प्रहरी कार्यालयमा चाहिँ निवेदन दिएर दर्ता गराउन सकिन्छ। सरकारी वकिल कार्यालय वा माथिल्लो तहको प्रहरी कार्यालयले जाहेर दर्ता गराउनु भनी पत्राचार गरेपछि त्यस्तो प्रहरी कार्यालयले जाहेर दर्ता गरेर मुद्दाको अनुसन्धान अगाडि बढाउनु पर्छ। अब ध्यान दिएर सुन्नुहोस् है, यसरी अघि भने जति सबै कुरा प्रक्रिया पुर्याएर मुद्दा त दर्ता गर्नुहोला, तर बैंकिङ कसुर मुद्दा दर्ता गर्नुभन्दा अगाडि यो कुरा चाहिँ याद गर्नु भएन भने उल्टै पीडितलाई नै सजाय हुने सम्भावना हुन्छ। यो चाहिँ के हो भन्दा चेक धारकले जुन रकमको दाबी गरेर मुद्दा दर्ता गर्न गएको हुन्छ त्यो रकम कुन स्रोतबाट खातावालालाई दिएको हो भन्ने कुराको प्रमाण खुलाउनु पर्ने हुन्छ। उदाहरणको लागि चेक धारकले खातावालासँग 10 लाख रकम लिनुपर्छ भनेर मुद्दा गरेकोमा त्यो 10 लाख रकम कुन स्रोतबाट आर्जन गरेर खातावालालाई दिएको भन्ने बेहोरा खुल्ने प्रमाण पेश गर्नुपर्छ। यदि त्यो 10 लाखको आम्दानीको स्रोत खुल्ने कागज पेश गर्न सकिएन भने त्यो रकमलाई गैरकानुनी स्रोतबाट आर्जन गरेको भनेर मानिन्छ र चेक धारकले सम्पत्ति शुद्धिकरणको कसुर गरेको मानिन्छ। पैसा उठाउनको लागि मुद्दा हाल्न गएको मान्छे आफै प्रहरीको फन्दामा पर्छ र कसुर गरेको पुष्टि भयो भने बिगोको दोब्बर जरिवाना र कसुरको गाम्भीर्यता हेरी 2 वर्षदेखि 10 वर्षसम्मको कैद सजाय हुन्छ। अब पैसाको स्रोत कसरी खुलाउने भन्ने कुराको प्रश्न आउन सक्छ। सम्पत्तिको स्रोत खुलाउनको लागि बैंकबाट ऋणको कागज, जागिर गरेको कागज, जग्गा बिक्री गरेको कागज जस्ता प्रमाणहरू पेश गर्न सकिन्छ। अब तपाईले जाहेरी दर्ता गराउनु भएपछि कसरी मुद्दा अगाडि बढ्छ भन्ने विषयमा कुरा गर्छु। जाहेरी दर्ता भएपछि 6 महिनाभित्रमा मुद्दा अदालतमा सरकारी वकिलले दर्ता गर्नुपर्छ। त्यो 6 महिनाको समयभित्रमा प्रहरीले आरोपित व्यक्तिलाई पक्राउ गर्ने, बयान लिने र सबुत प्रमाणहरू सङ्कलन गर्ने काम गर्नुपर्छ। अनुसन्धान सकिएपछि आफ्नो रायसहित सम्पूर्ण कागजहरू जिल्ला सरकारी वकिल कार्यालय समक्ष प्रहरीले पेश गर्नुपर्छ र जिल्ला सरकारी वकिल कार्यालय पनि अनुसन्धानको कागज प्रमाण बमोजिम अभियोग पत्र तयार गरेर जिल्ला अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्छ। मुद्दा दर्ता नै नगर्नुपर्ने जस्तो देखेमा सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गर्न सक्छ। यति बुझेपछि तपाईले प्रहरी कार्यालय गएदेखि सरकारी वकिल कार्यालयबाट अदालतमा मुद्दा दर्ता गर्दासम्मको सम्पूर्ण कानुनी प्रक्रिया बुझ्नुभयो। केही कन्फ्युजन भए कमेन्ट मार्फत सोध्नुहोला। अब हामी कुरा गरौँ तेस्रो भागको, कसुरदारलाई हुने सजाय। चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरिदिने खातावालाबाट धारकलाई बिगो बमोजिमको रकम तथा सो रकममा चेक जारी गरेको मितिदेखि रकम भराएको मितिसम्म प्रचलित कानून बमोजिमको ब्याज समेत भराई चेक जारी गरी दिने खातावालालाई बिगोको 5% जरिवाना र कैद सजाय चाहिँ कति हुँदो रहेछ भन्दाखेरि 15 लाख रुपियाँसम्म बिगो भए 1 महिनासम्म कैद, 15 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भए 1 महिनादेखि 3 महिनासम्म कैद, 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्म बिगो भएमा 3 महिनादेखि 1 वर्षसम्म कैद, 1 करोड रुपियाँभन्दा बढी 10 करोड रुपियाँसम्म बिगो भए 1 वर्षदेखि 2 वर्षसम्म कैद, 10 करोड रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्षदेखि 4 वर्षसम्म कैद। अब अन्तिम भाग चौथो भागको कुरा गरौँ, अदालतमा फिरात दर्ता। मैले एकछिन अघि चेक अनादरको कसुरमा फिरात पत्र मार्फत अदालतमा मुद्दा दर्ता गर्न नमिल्ने भएको छ भनेर भने, तर यसको मतलब अदालतमा मुद्दा दर्ता नै गर्न नमिल्ने हो त? यो विषयमा धेरैलाई कन्फ्युजन रहेछ। तपाईहरूले मेरो टिकटक, इन्स्टा तथा फेसबुकको सर्ट भिडियोमा गर्नुभएको कमेन्टबाट थाहा पाएँ। यो कुराको उत्तर दिनको लागि हामीले चेक बाउन्सलाई दुई तरिकाले हेर्नुपर्ने भएको छ। एउटा अपराधको रूपमा, अर्को नेगोसिएबल इन्स्ट्रुमेन्टको लेनदेनको रूपमा। चेक बाउन्सको कसुरको हकमा सजाय दिलाउने गरी अदालतमा फिरात पत्र मार्फत मुद्दा दर्ता गर्न चाहिँ मिल्दैन भनेर यही भिडियोमा कुरा गरिसकेको छु। अब लेनदेनको कुरा गरौँ। चेक बाउन्स भएको मितिले 5 वर्षभित्रमा चेक आफैमा नेगोसिएबल इन्स्ट्रुमेन्ट भएको हुँदा विनिमय अधिकार पत्र ऐनको दफा 107 बमोजिम अदालतमा फिरात पत्र मार्फत मुद्दा दर्ता गर्न चाहिँ मिल्छ। यो दफाले चेकमा उल्लेखित रकम ब्याजसहित दिन पाउने र साथसाथै त्यस्तो चेक प्रस्तुत गर्दा, जनाउन लगाउँदा, प्रमाणित गराउँदा लाग्ने खर्च समेत भराइन पाउने भनेर उल्लेख गरेको छ। तर यसरी मुद्दा दर्ता गर्दा चाहिँ अदालती शुल्क लाग्छ, जसले गर्दा मुद्दा दर्ता गर्ने खर्च बढ्न सक्छ, तर मुद्दा चाहिँ दर्ता हुन्छ। अन्त्यमा यसले तपाईलाई चेक बाउन्स सम्बन्धी नयाँ कानुनी व्यवस्था, यसको प्रक्रिया र यसले पार्ने प्रभावबारे विस्तृत जानकारी दियो भन्ने विश्वास लिएको छु। कानुनी प्रक्रिया जटिल हुन सक्छ, त्यसैले कुनै पनि कदम चाल्नु अघि कानुन व्यवसायीसँग सल्लाह लिनु अत्यन्त महत्त्वपूर्ण हुन्छ। तपाईको कुनै थप प्रश्न वा जिज्ञासा भएमा कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसको जवाफ दिन सक्दो प्रयास गर्छौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र थप कानुनी विषयमा जान्न हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। न्यायको आवाज उठाउँदै फेरि भेटौँला अर्को भिडियोमा।